Hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ बिहानको 9 बजेको छ। आज चाहिँ सबैजनालाई ह्याप्पी क्रिसमस। ट्याक्क लगाएर खानासाना पनि सब पाइसकेको छ। हाम्रोमा चाहिँ यस्तो जाडो छैन सुर्खेततिर, कुरै छाड्दैन। हिजो पनि यस्तो जाडो छ, घाम लागे पनि चिसो हावा लाग्ने, त्यही भएर लास्टै जाडो भइरहेको छ। 9 बजेको छ। म चाहिँ भर्खर उठेर ट्याक्क भ्लग सुरु गरेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ हामीहरू सायद गाउँ पनि जान्छौँ होला। बाबुको सुई लाउने ट्याक्क 45 दिनमा सुई लाउनु पर्छ, त्यही भएर आज चाहिँ सुई लाउन जान्छु होला। म नभए चाहिँ भाउजू या दादा गइसिन्छ होला। मैले चाहिँ खानासाना खाइसकेको छु, खानासाना पनि पाकिसकेको छ। अनि बाहिरको मौसम हेर्नुहोस् है त, लास्टै चिसो बाबै। हेर्नुहोस् त, अहिलेसम्म घाम लागेको छैन। 10 बजिसकेको छ, त्यही पनि घाम लागेको छैन। माथिको डाँडा त झन् देखेकै छैन। अब चाहिँ एकछिनमा बाबुलाई लगेर ट्याक्क कहाँ जानुपर्ने हुन्छ, स्वास्थ्य चौकी आज सुई लाउनु पर्ने हुन्छ। कति बेला जाने हो भाउजू? को को गइसिने हो?
हजुर
म जाने, दा गइसिन्छ आज। ए ल, एकछिनमा सुई लाउन जानुपर्ने हुन्छ। नाइ आज बाबुलाई सुई लाउन को को जाने हो?
म जाने भनेको थिएँ, बाबुले बुबु खोज्छ होला, त्यही भएर तर भाउजू जाउँछ नि उहीँनिर मातिर।
कात्ति म जाने? टाइम लाग्ला त,
लाग्दैन एकैछिन, कहाँ जाने काम छ र?
टाइम लाग्छ किन भने हो क्या।
लाग्दैन।
आज गाउँतिर जाने हो?
आज गाउँतिर जाने हो, भाउजू पनि हेल्थ पोस्ट पनि जाने अरे, तल पनि एकछिन भनेको।
खै भुन्टेलाई देखाइदिउँ, आज सुई लाउने खाप्छु। कतै चिसो कपडा त नयाँ नयाँ लागे लगाएको छ त।
अँ ए अँ
यो कपडा त मैले कहिल्यै देखाएको थिएन त भुन्टेको।
ए होला, ए यस्तो भइछिन् छ्यानी, यस्तो भइछिन् छ्यानी, हाई गलिन् छ्यानी।
निन्द्रा मानिरहेको छ। ल अब एकछिनमा चाहिँ सुई सिलाउन जानुपर्ने हुन्छ भुन्टेकोलाई।
सुतेर भर्खर उठ्यो। कस्तो मान्दो रहेछ है सानीले सुई लगाएको आज।
रुन्छ कि रुन्न हेर्नु होला है त अहिले।
ए मलाई त त्यो डर लाग्यो। म जान्छु भने त मलाई पनि डर लाग्यो, भाउजूलाई पठाउँछु।
अब चाहिँ हामीहरू ट्याक्क लाएर सुई लाउन जान लागेको छौँ बाबुको लागि, भुन्टेको लागि। खै भुन्टेलाई देखाइदिएछ त, सुतेको यो अहिले सुते, अहिले कसरी रोला भन्ने मलाई भइरहेको, कसरी रोला रोला किन नि हेर रुन्न अरे।
म जान्न भन्दा त तैँले रुन्छ
हजुर रुन्छ, मलाई पनि रुन्न जस्तो लाग्यो।
रुन्छ।
पहिला अस्ति नै जन्मिने बेला चाहिँ रोथेन सुई लाउने बेला,
अब जन्मिने बेला आफ्नै बड्डीको अब रुन्न।
अब रोला र। ल जाम त हिँड्छ। भाउजू चाहिँ रेडी भइसकेको छ, म पनि रेडी भइसकेको छु। अब चाहिँ जानुपर्ने हुन्छ। लगाइ हेर्नुहोस् त यो चाकु मलाई यस्तो मनपर्छ होइन। चाकु हिजो हालेको रेडी भइसकेको रहेछ। खामै त कस्तो छ, कौलो कौलो रहेछ, मिठै लाग्यो यस मलाई चाहिँ। चाकु चाहिँ मलाई मनपर्छ होइन। अब चाहिँ सुई लाउन जानुपर्ने हुन्छ। अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ। बाबुले अहिले चाहिँ मिटरमा मस्तले सेकिरहेको थियो। अब जाऊँ है त। हामीहरू चाहिँ बाहिर आइसकेको छौँ। अब चाहिँ सुई लाउन जानुपर्ने हुन्छ। हाम्रो हजुरबा पनि आउनु भएको रहेछ ट्याक्क लाएर होइन। जाऊँ त हिँड्छ। हामीहरू चाहिँ हिँड्दै जान लागेको छौँ। बाइकमा अब यति धेरै अट्दैन नि त, त्यही भएर। अनि सुई लाउने ठाउँ ऊ त्यो माथिको घर छ नि, हो तिमीको साइडैमा हो। मामुहरू चाहिँ छिटछिटो हिँडेको छ। निहिर र म चाहिँ हावातालमा हिँडेको छौँ होइन। मामुहरू चाहिँ यस्तो राम्रो भएर हिँडेको छ, तट लाज लागिसक्यो मलाई त। हिँड्छ छिटो अहिले राम्ररी। फाइनल्ली हामीहरू चाहिँ आइसकेको छौँ स्वास्थ्य चौकी। बाहिर पुरै मान्छेहरू त हुनुहुन्छ, अब लाइन छ कि नै त।
ए कतिवटा लगाउँछन् सुई 45 दिनको?
कतिवटा सुई लाउनु पर्छ? ए दुईवटा रहेछ,
दुईवटा तिनवटा भन्नुहुन्छ त हजुर। दुईवटा
ए दुईवटा सुई लाउँदो रहेछ। आज भुन्टेले दुईवटा सुई लाउँदै कस्तो माने जस्तो।
दुईवटा लाउने एउटा खुवाउने अरे।
ए नामसाम पनि ल्याइसकेको छ होइन। अब एकछिनमा सुई लाउनु पर्ने हुन्छ।
अल्छी अल्छी दिउँसोमा त खतम छ, म बाहिर आइछिन्। ल है बाबु, ल है। ओहो ल बाबाले पकाए त अब।
लगाइज फाइनल्ली म चाहिँ भित्र गएन होइन। बाबु रुन्छ कि भनेको रोएन त किन?
रुवा त्यो च्वाक्क एकैछिन, अर्कोमा पनि त्यस्तै दुईवटा रहेछ आज सुई लगाउने, दुईवटा सुई लगाएर च्वाइ रोयो होइन बाबु, अर्कोमा पनि च्वाइ रोयो, ठुल्ठुला लामा लामा यति लामा ग्वाद्दै ग्वाद्दै दुईवटा खुट्टामा।
कत्रा थिएछ हो र? केही मान्दैन यार यो त, हिरो हो क्या हिरो,
अब भुल्ली गयो क्या एकैछिनमा,
केही मानेन यार।
ज्वरो आउँछ अरे के।
ज्वरो आउँछ?
अँ निको भन्ने के झोल पाइन्छ अरे।
ए ल अब चाहिँ सुई पनि लगाइसकेको छौँ, अब घर फर्किनु पर्ने हुन्छ। घाम पनि ट्याक्क लागेको छ, भाउजू फेरि डराइसक्यो त जान।
मैलाई त कस्तो लागेको, म कति ठुलो आउँदो रहेछ नि सुई, यसरी गाड्दो रहेछ कि सापरामा।
अनि किन खुसी भयो हजुर? त कराइसकेको थियो त त्यहाँभित्र।
रोएको सुनेर बाबु कोही त अरे आजको सुई लगाएपछि रातिमा रुन्न अरे क्या कति पनि चुटुक्कै सुतिगयो क्या।
हो र, ए सुत्यो सुते क्या।
बाबुलाई हामीले कपडै नलगाएर ल्याइदियो अहिले।
फाइनली गाइज हामीहरू चाहिँ घर आइसकेको छौँ। बाबु चाहिँ अहिले मजाले सुतेको छ। हस्पिटलमा सुरुमा जन्मिनेलाई पनि यस्तै गर्थ्यो, एकचोटि चुइक्क गऱ्यो त्यसपछि रोएन। आज पनि त्यस्तै गरेछ। म चाहिँ भित्र गएन आज रुन्छ होला भनेर, अनि झ्याउ लगाएर म चाहिँ गएको थिएन, मामु गइसकेको थियो। कराएको चाहिँ सुनिरहेको थिएँ मामुले, किन कराइसकेको थियो?
रोयो कसरी। अनि
ए अब चाहिँ मामुहरू ठ्याक्क फेरि गइसिन्छ नै, भाउजूको सुई लाउन पनि सकिन्छ नलाउन पनि, त्यही भएर ट्याक्क लगाएर गइसिन्छ होला दुईजना। अनि त्यसपछि चाहिँ हामीहरू गाउँ जानुपर्ने हुन्छ होइन।
अब खाना खाएर मैले तिमीहरू खाइसक्यो।
अब खानासाना खाइसकेको छैन मामुले, गाउँ जानुपर्ने हुन्छ। म पनि नुहाउँछु होला ट्याक्क लगाएर। फाइनल्ली हामीहरू चाहिँ गाउँ आइसकेको छौँ। ट्याक्क मामुहरूले चाहिँ अहिले ट्याक्क सुन्तला सुन्तला खान लागिसकेको छ। मैले पनि अहिले यो के रोटी अरे मामु यो?
अर्सा अर्सा
ए अर्सा रोटी, अर्सा रोटी खाँदैछौँ ट्याक्क लगाएर। कुन रोटी हो?
अर्सा त भन्ने।
अर्सा, अर्सा रोटी खाँदैछौँ है हामीहरू चाहिँ। के लिएर आइस् त तैँले? दही खै देखा त, खोलेर खोल्न पनि आउन क्या, मलाई पनि हल्का। ओह दामी छ त हेर्दा त दही त, गाउँको लोकल दही है त। कोही आउँ आउँ गर्ने एकछिन मलाई खाना दिइसेन, खान्छु अनि म समात्छु क्या। भाउजूले चाहिँ ट्याक्क अब सबैलाई दही हाल्न लाग्दिसकेको छ। दही हेर्नुहोस् त क्या लोकलवाला छ, यस्तो हेर्दै बाक्लो छ, अब खाँदा कस्तो हुन्छ है त।
बिदाईको लागि मलाई
बाले चाहिँ दही खाँदै होइसिन्छ। भाउजू मलाई कुन हो? गिलास खान्छु है। दही खायो भने त कस्तो हुन्छ,
ल्याउ त यसलाई हाल्नु नै भयो, तिमी खाऊ त।
बाक्लो बाक्लो मिठो छ। हामीहरू चाहिँ ट्याक्क कुखुरा ल्याउन आएको छौँ। दा गइहाल्छ। ल हेर्नुहोस् त यहाँबाटको भ्यू कस्तो मजाको भ्यू आएको छ, पुरै खाली यस्तो मजाको भ्यू छ। यहाँ कुखुरा पनि त्यति त रहेनछ। अब कुखुरा ल्याउन त आएको हुन्छ कि नै भन्ने कुरा हो। कुखुरा आफूले मात्र खानलाई राख्नु भएको रहेछ, त्यही भएर हामीहरू चाहिँ यहाँ आएको छौँ होइन। यस्तो उकालो चढ्दा चढ्दा थाकिसकेको छ, यति माथि आइसकेको छौँ होइन। हामीहरू अब जाने भनेको उयो माथिको घरमा हो। सानोमा चाहिँ लास्टै आइन्थ्यो यता, धेरै पछि आएर लास्टै थकाइ लागिसकेको छ। अब कुखुरा सुखुरा ल्याएर ट्याक्क जानुपर्ने हुन्छ। कुखुरा ल्याउन चाहिँ यहाँ म र दिजु आएको छौँ। यो चाहिँ मिल हो, हेर्न सक्नुहुन्छ, गाउँघरको मिल यस्तो हुन्छ। अब यहाँबाट चाहिँ कुखुरा लग्नुपर्ने हुन्छ। यहाँबाटको भ्यू हेर्नुहोस् त, यस्तो मजाको भ्यू आएको छ होइन। ऊ त्यहाँ तल हामीहरू कहाँबाट आएको भनेपछि ऊ त्यहाँ तलबाट आएको, फाइनली यहाँ पुगिसकेको छौँ। कुखुराहरू चाहिँ यहाँ रहेछ, हेर्न सक्नुहुन्छ। यति धेरै कुखुरा रहेछ, त्यहाँ त दुईवटा मात्रै छ, त्यही भएर पनि दिनु भएन। अहिले चाहिँ कुखुरा लग्नुभन्दा अगाडि फ्रुटी है त, यस्तो मजाको फ्रुटी छ। चिसो फ्रिजमा नराख्यो भने चिसै चिसो।
टिकटकमा हाल्छस् तैँले?
युट्युबमा हेर्छु न, युट्युब
कहिले काहीँ हेर्छु, कहिले हेर्दैन। आज हेर्छु।
त युट्युब हेर्ने हो त, अनि आज हेर्छु ल। अहिले हामी अहिले कुखुरा पनि लगिसकेको छौँ। खै त हेर्दैछ न ल दिजुले, हेर्नुहोस् यत्रो कुखुरा छ होइन। अब चाहिँ घर फर्किनु पर्ने हुन्छ। के भन्छ?
पहेँला पनि अलिक समाएर।
ओहो पखेटा पनि। ल अब चाहिँ ट्याक्क फर्किनु पर्ने हुन्छ। आज मजाले हजुरलाई पोलेको मिठो लाग्छ कि पकाएको? मलाई पनि पोलेको यस्तो मिठो लाग्छ, अझ कलेजो पोलेको मिठो लाग्छ मलाई। कुखुरा ल्याएर हामीहरू आइसकेको छौँ घर। अब चाहिँ कुखुरा सुखुरा पोलेर रमाइलो गर्नुपर्ने हुन्छ होइन। खै मामु उखु दिसेन?
किन बार्ने र चिरो आँसीले चिरो।
दिसेन उखु? खै आमामा कति ठुलो उखु खै देखाइदिस्यो त। बाबै उखु हेर्नुहोस् गाइस, यति ठुलो पाउँछ। यो त सेम त्यो के अरे मकैको ठोसो जस्तो छ त। लगाइज हेर्नुहोस् मामुले चाहिँ ट्याक्क अब कुखुरा बनाउँदै होइसिन्छ होइन। अब एकछिनमा ट्याक्क पोलेर मस्तले खानुपर्ने हुन्छ। आज चाहिँ बाबुले सुई लगाएको रोएर हैरान पारेको छ गाउँमा। खै देखा त बाबुलाई, अहिले बल्ल भुलेको छ, नत्र रोएर हैरान पारेको छ। आज भुन्टेलाई सुई लगाएको गाइज हेर्नुहोस्, रोएर हैरान पार्यो है। आज राति सुत्तेला जस्तो लाग्यो किन? लागेन, 1% पनि लागेन।
हिजो पनि सुतेको थिएन मामी।
खै यसको खाप्चो देखाइछु त। ए हिजो पनि सुत्छ त, आज त सुत्नै दिन्न होला।
दिनु मामी।
यसलाई उचालेको उचाले आज रातभरि।
हजुरको पालो समात्ने।
के आज मेरो पालो समात्ने? तट म त समात्ने। बाबु लास्टै रोएपछि सुई लगाएर हेर्नुहोस् यहाँ जुङ्गेलाको व्यवस्था गराइदिइसकेको छ हजुर। यो त आज झुङ्गेलाको व्यवस्था आनन्द माने, यस्तैमा राम्रो मान्दो रहेछ नि। हामीहरूले त्यो किनेको झुङ्गेला भन्दा पनि क्या अर्ग्यानिक झुङ्गेलामा आनन्द। यहाँ ठोक्के भाउजू यो मन्दिरमा, यसमा सुस्तरी गर्छु यो। ल हेर्नुहोस् त, यस्तो रोको होइन अघि यस्तरी रोथ्यो, अहिले आनन्द माने। त्यो केहीले नछोएपछि आनन्द मान्ने रहेछ भन्ने बुझियो। आज अब झुङ्गेलामा राख्नुपर्छ हजुरले त्यहाँ पनि। तल यो झुङ्गेलामा आनन्द मान्दो रहेछ क्या। हेर्नुहोस् हामीहरूको अर्ग्यानिक चाउचाउ है त, हामीलाई दिसिने होइन।
दिन्छु।
ल कस्तो भयो, मिठो भयो होला कि?
कस्तो भए?
खै मामुले फेरि भाँडा नभएर यसमा आइसकेको छ। मैले चाहिँ ट्याक्क अहिले कुखुरा काट्दै होइसिन्छ होइन। भाउजू हजुरले मासु पोल्ने हो? ल मेरो पिस चाहिँ मस्तको पोल्दैछु है। ल हेर्नुहोस् यत्रो भएको छ मासु, ट्याक्क खानुपर्ने हुन्छ। ट्याक्क लाएर अब चाहिँ भाउजूले मासु पोल्दै होइसिन्छ। मलाई चाहिँ सबभन्दा मनपर्ने भनेको पुच्छर हो, भाउजूलाई चाहिँ कलेजो, मामुलाई के मनपर्छ पोलेको? हेर्छ त यो गालैभरि मासु रगत लगाइसक्यो काटी काटी। हजुरलाई मासु मनपर्छ? मलाई त पुच्छर मनपर्छ। त्यो लास्टको पिस हेर्नुहोस् त, त्यो पुच्छर चाहिँ मेरो फेभरेट हो। अनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ त हजुरहरूलाई के मनपर्छ, हजुरहरूले मासु खानुहुन्छ कि शाकाहारी हो? फाइनल्ली हामीहरूको मासु पोलेर पनि भइसकेको छ भाउजूले। यो चाहिँ पुच्छर मेरो लागि हो होइन, यस्तो मिठो लाग्छ यो पुच्छर चाहिँ मलाई, चिकन डायमन्ड होइन। यस्तो नुन छर्केर यताबाट पनि यताबाट पनि मासु पोलेर पनि खाइयो गाइस। अब चाहिँ खाना खाना पर्ने हुनुहुन्छ। आज चाहिँ बजार माथि घर गएर खाना खानु होइन हामीहरूले, त्यही भएर भाउजूले अब यहाँ मासु बनाउन लागिसकेको छ। भुन्टेलाई चाहिँ यहाँ बेबीले समातेको छ। अलि मासु पनि पाकिसकेको छ, हेर्न सक्नुहुन्छ यो भाउजूले बनाएको मासु। बाबुलाई खेलाउने झ्याउले मस्तले मासु बनाउँछु बरु बाबुलाई समाउन भनेर यहाँ बनाइसकेको छ। अहिले बाबुलाई चाहिँ उता जिजुमाले समात्न लागिसकेको छ, हेर्नुहोस्। काम मामुको काम। ए हेर्नुहोस् त गाइज, भुन्टे आज रोएर हैरान पारेको छ जिजुमा है, फेरि हाम्रो धेरैले सोध्नु होला। आज सुई लगाएको त रोएर दिक्क भयो है। ए
सुई लागेको थिएन अनि त्यही भएर दुखे रुन्थेन नत्र कति पनि।
टोपी लगाइदिन्छु न हल्का राम्ररी।
दिउँसोमा त झन् रुँदै थिएन।
मजाले आज रोएर हैरान पार्यो भुन्टेले, दिउँसोमा कहिल्यै रुन्थेन, ऊ फेरि रोएको। खाना पनि पाकिसकेको छ, अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। यहाँ मामुलाई हेर्नुहोस्, ए यता फेरि चिजु मलाई हेर्नुहोस्, यहाँ कुकुर धोउँदै बसिन्छ। ल साथीहरू, म चाहिँ फाइनल्ली घर आइसकेको छु होइन। मामुहरू चाहिँ गाउँ नै भइसिन्छ, साधन छैन अहिले, ठ्याक्क बत्ती पनि गयो। ल म चाहिँ घर आइसकेको छु, खानासाना खाइसकेको छु। घरमा चाहिँ ट्याक्क सोनुले खाना बनाउँदैछन्। आजले भ्लग यत्तिकै एन्ड गरिदिउँ होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। भिडियो मन परिरहेको छ भने भिडियोमा लाइक अनि कमेन्ट गर्न पनि नबिर्सिनु होला। आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night,